नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा एसटी मार्ग। मध्यिकामा हामीले एउटा के छ भने व्यक्तिगत श्रेणी र अर्को खण्डित श्रेणीको सूत्र एउटै हुन्छ र अविच्छिन्न श्रेणीको सूत्र चाहिँ त्यो चाहिँ अलिक फरक हुन्छ। त्यसको बारेमा अगाडि भिडियोमा हामीले पढ्ने नै छौँ। सो आजको यो क्लास हामी मध्यिकाभित्र पर्ने सबभन्दा सुरुमा हामीले व्यक्तिगत श्रेणीको बारेमा कुरा गर्छौँ। ओके, व्यक्तिगत श्रेणी भनेको इन्डिभिजुअल सिरिज र इन्डिभिजुअल सिरिजमा हामीले मध्यिका जसलाई हामी एमडीले डिनोटेड गरिन्छ। यसको सूत्र हुन्छ n plus 1 by 2 औँ पद अथवा अङ्ग्रेजीमा n plus 1 by 2 औँ पदलाई आइटम्स भनिन्छ। ओके, यसमा केही कन्फ्युजन छैन। जहाँ n भनेको तथ्याङ्कहरूको सङ्ख्यालाई भनिन्छ। Okay, number of data, n भनेको नै नम्बर अफ डाटा। अब मध्यिका कसरी फाइन्ड गर्ने? सो मध्यिका निकाल्ने तरिका, मेथड्स अफ क्यालकुलेटिङ मेडियन। सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ भने जब हामीलाई प्रश्नमा कुनै डाटा दिएको हुन्छ नि, त्यो डाटालाई हामीले इन्क्रिजिङ अर्डरमा लेख्नुपर्छ। जस्तै दिएको तथ्याङ्कलाई बढ्दो क्रममा अथवा इन्क्रिजिङ अर्डरमा लेख्ने। ओके, इन्क्रिजिङ अर्डर भनेको कुनै डाटा दिएको हुन्छ, त्यो डाटामा सुरुमा हामीले सानो नम्बर लेख्नुपर्छ, सबभन्दा सानो नम्बर, त्यसपछि त्योभन्दा ठुलो नम्बर, त्यसपछि त्योभन्दा अर्को ठुलो नम्बर, यसरी हामीले क्रम मिलाएर राख्नुपर्छ। त्यसलाई हामी बढ्दो क्रम अथवा इन्क्रिजिङ अर्डर अथवा यसलाई एसेन्डिङ अर्डर पनि भन्ने गरिन्छ। सो दुई नम्बरमा के छ भने सूत्र प्रयोग गरी आएको पदको मान नै मध्यिका अथवा मेडियन हुन्छ। खालि हामीले सूत्र सम्झे पुग्छ। ओके, अब म तपाईँहरूलाई एउटा इक्जाम्पल देखाउँछु। प्रश्नका तथ्याङ्कको आधारमा मध्यिका निकाल्नुहोस्। Compute the median from the following data. हामीसँग एउटा डाटा दिएको छ, marks x is equals to अथवा यसलाई is to पनि भन्छन्, 30 छ, 35 छ, 40 छ, 49 छ, 52 छ, 55 छ अनि 58 छ। ओके, अब हामीले सोलुसन गर्दाखेरि सबभन्दा सुरुमा के गर्नुपर्छ भने यो डाटालाई हामीले पहिला बढ्दो क्रममा लेख्नुपर्छ, एसेन्डिङ अर्डरमा लेख्नुपर्छ, यसको क्रम मिलाएर लेख्नुपर्छ। सबभन्दा सानो नम्बर लेख्नुपर्छ, त्यसपछि त्योभन्दा ठुलो, त्यसपछि त्योभन्दा ठुलो। सो यहाँ हेर्दाखेरि मैले एउटा के कुरा भेटाएँ भने यो डाटामा अलरेडी यसलाई क्रम मिलाएर लेखिएको छ, यसमा हामीलाई केही गर्न आवश्यकै छैन, किनकि यहाँ 30 छ, 30 भन्दा ठुलो 35 छ, 35 भन्दा 40 छ, 40देखि 49, 49देखि 52, त्यसपछि 55, त्यसपछि 58, यो अलरेडी क्रम मिलेकै छ, यसमा हामीले केही गर्नु परेन। ओके, सो अब हामी यसलाई सोलुसनतिर जाउँ, ठिक छ। Solution here x is equals to 30, 35, 40, 49, 52, 55 and 58। यो चाहिँ हाम्रो क्वेसनमै दिएको तथ्याङ्क रहेको छ। ओके, अब हामीले यसमा n find out गर्नुपर्छ। n भनेको के हो? n भनेको यो तथ्याङ्कहरूको सङ्ख्या कतिवटा छ, how many number of the one data. So 1 2 3 4 5 6 7, हामीले यहाँ 7वटा सङ्ख्या भेटायौँ। ओके, 7वटा सङ्ख्या। त्यसपछि अब हामी सूत्र प्रयोग गरौँ। मध्यिकालाई हामीले एमडीले डिनोटेड गर्छौँ, मैले यो अगाडि नै भनिसकेको छु, एमडी। अब यसको सूत्र के हुन्छ? यसको सूत्र हुन्छ n plus 1 by 2 औँ पद। ओके, यहाँसम्म बुझिन्छ, मजाले बुझिन्छ। अब हेर्नुहोस्, n को मान कति छ? n को मान 7। सो n को ठाउँमा हामीले 7 लेख्छौँ, प्लसको प्लस, यो 1 को 1 एन्ड 2, यो चाहिँ औँ पद। ओके, अब लाई हेर्नुहोस्, 7 प्लस 1 8 हुन्छ, 8 भागा 2, ठिक छ। यहाँ इक्वलको साइन नछुटाउनु होला, अनि यहाँ औँ पद यो पनि नछुटाउनु, ठिक छ। अब यति भइसकेपछि 8लाई 2ले भाग गरेपछि कति आउँछ त? ठ्याक्कै भन्नुहोस्, 4, यहाँ औँ पद। अब यहाँ सुन्नुहोस्, हाम्रो यहाँ 4 आयो नि, यो 4 औँ पद भन्नुको मतलब जुन हाम्रो यो डाटा दिएको छ नि, अघि भर्खरै हामीले मिलाएर राखेको डाटालाई यो डाटामा चौथो स्थानमा पर्ने, चौथो स्थानमा जुन सङ्ख्या पर्छ त्यो नै हाम्रो मध्यिका हुन्छ। अब चौथो स्थानमा पर्ने नै मध्यिका किन हुन्छ भन्दाखेरि हामीले जुन यहाँ 4 औँ पद मान लेख्यौँ नि, 4 आइटम्स भन्नु मतलब चौथो स्थानमा पर्ने सङ्ख्या नै हाम्रो के हुन्छ? मध्यिका हुन्छ। सो पहिलो स्थानमा पर्ने, दोस्रो स्थानमा पर्ने, तेस्रो स्थानमा पर्ने र चौथो स्थानमा हाम्रो 49 पर्छ। सो हाम्रो मध्यिका के हुन्छ? हाम्रो मध्यिका बराबर 49, यो हाम्रो एन्सर हुन्छ। Okay, so I hope you students तपाईहरुले सायद बुझिसक्नुभयो होला। तैपनि यदि केही कन्फ्युजन छ भने, केही शङ्का लाग्छ भने मलाई कमेन्टमा भन्नुहोला, म फेरि पनि फिडब्याक दिन कोसिस गर्छु। ओके, र हामीले व्यक्तिगत श्रेणीको मध्यिका कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा हामीले सिकिसक्यौँ। यदि केही कन्फ्युजन छ भने भिडियोलाई फेरि रिप्ले गरेर हेर्नुहोला। अब हामी दोस्रो नम्बरमा जान्छौँ, व्यक्तिगत श्रेणीपछि खण्डित श्रेणी।
ओके।
अब हामी खण्डित श्रेणीको बारेमा कुरा गर्छौँ। ओके, डिस्क्रिट सिरिज, यसको सूत्र के हुन्छ? n plus 1 by 2 औँ पद। सूत्र चाहिँ एउटै हो, सेम हो, यसमा केही पनि फरक छैन। n भनेको नम्बर अफ डाटा, ठिक छ। सो मैले एउटा यहाँ क्वेसन लिएको छु इक्जाम्पल, अब यही क्वेसनलाई हामी बुझौँ। तलका प्रश्नहरूको आधारमा मध्यिका निकाल्नुहोस्। क्वेसनले भन्छ find the median from the following data. हामीलाई एउटा डाटा दिएको छ, यो डाटाबाट हामीले मध्यिका निकाल्नुपर्छ। एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने प्रत्येक श्रेणीको यसको स्ट्रक्चर, यसको संरचना चाहिँ फरक फरक हुन्छ। जस्तै अगाडिको व्यक्तिगत श्रेणीमा केही डाटाहरू मात्रै लेखिएको हुन्थ्यो, कमा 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 दिएर होइन। तर खण्डित श्रेणीमा कस्तो हुन्छ भने एउटा एक्सको लाइन हुन्छ, एउटा एफको लाइन हुन्छ। एफ भनेको फ्रिक्वेन्सी, एक्स भनेको प्राप्ताङ्क, एफ भनेको बारम्बारता पनि भन्छ यसलाई। डिस्क्रिट सिरिजको स्ट्रक्चर यस्तै खालको हुन्छ, केही नम्बरहरू यस्तो हुन्छ, यो टेबलमा हुन्छ, जहिले पनि यो टेबलमै हुन्छ। ओके, यो चाहिँ ख्याल गर्नुहोस्, ठिक छ। अब यसलाई हामी सोलुसनतर्फ जाउँ। सोलुसन, अब यसलाई हामीले सबभन्दा सुरुमा हामीले यो दिएको डाटालाई जस्ताको त्यस्तै हामी, यो चाहिँ अहिले होरिजेन्टल लाइनमा लेखिएको छ, यसलाई अब हामी जस्ताको त्यस्तै भर्टिकल लाइनमा हामी लेख्छौँ, ठाडो ठाडो रूपमा लेख्छौँ। यसको लाइन आउँछ, एक्समा हाम्रो कति छ? 150, 150, 100, 100, एफ भनेको फ्रिक्वेन्सी बारम्बारता, 150, 2 छ, त्यसपछि 3 छ, त्यसपछि 16 छ, त्यसपछि 14, 10, 1। ओके गरेर अलग अलग टेबलमा लेखिसकेछौँ। अब यो थर्ड कोलममा के आउँछ भने यहाँ हामी लेख्छौँ सिएफ, सिएफ। अब यो सिएफ भनेको के हो? यो सिएफ भनेको यसलाई हामी सञ्चीय बारम्बारता भन्छौँ यसलाई हामी, ठिक छ। सञ्चीय बारम्बारता। ओके, सञ्चीय बारम्बारता भनेको कस्तो हुन्छ भने पहिला हामी यो एफको लाइनलाई हेर्नुहोस् त। एफको लाइनमा सुरुमा 2 छ, यो 2 सुरुमा छ, त्यसैले यो 2 जस्ताको त्यस्तै हामीले लेख्नुपर्छ। ओके, अब 2 मा यो 3 जोडेर जति आउँछ त्यसलाई हामी यहाँ लेख्नुपर्छ। अथवा सुरुमा 2 हुँदाखेरि 2 मात्रै आयो, त्यसपछि यहाँ 3 छ भने यो 3 प्लस 2 भनेको 5 आउँछ। ओके, अब 5 प्लस यो 16 गर्नुपर्छ अनि यहाँ लेख्नुपर्छ, कति आउँछ? 21 आउँछ, ठिक छ। अब 21 र 14 यसलाई जोडेर कति आउँछ? 30, 35 आउँछ यसको एन्सर, ठिक छ। अब 35 र 10, 35 र 10 कति हुन्छ? 45 हुन्छ। 45 र 1 यसलाई जोडेर यहाँ आउँछ, कति हुन्छ? 46 आउँछ, ठिक छ। ओके, अब लास्टमा हामीले सूत्र युज गर्नुपर्छ। मध्यिका is equals to, sorry, मध्यिकालाई हामीले एमडीले डिनोटेट गर्छौँ। Okay, MD is equals to हाम्रो सूत्र हुन्छ n plus 1 by 2 औँ पद आइटम, ठिक छ। मैले इङ्ग्लिसमा लेखेँ आइटम। अब एन भनेको हाम्रो जम्मा कति आउँछ? सरी, यसलाई सबैले जोडेर यहाँ लेख्नुपर्छ, कति हुन्छ? ल, एनको मान 51 आयो, यो लाइनलाई जोडेर 51। त्यसपछि एनको ठाउँमा हामीले 51 लेख्छौँ, प्लस 1 एचडिस एन्ड 2 को 2 अनि आइटम। अब यो 52 हुन्छ है, is equals to 52 plus 2, 52 divided by 2 is equals to 26 औँ पद, 26औँ मान। 26औँ मान भनेको अब यो 26 नम्बरलाई हामीले कहाँ हेर्नुपर्छ? यो 26 भन्ने नम्बर सञ्चित बारम्बारतामा, यो 26 भन्ने नम्बर यो सञ्चित बारम्बारता कहाँनिर पर्छ भने 2मा पक्कै पनि पर्दैन होला, 5मा पनि पर्दैन, 21मा पनि पर्दैन, किनकि 21 भन्दा त ठुलो हो। त्यसो भए ठ्याक्कै यही नम्बर छ भने त्यही लेख्नुपर्छ, होइन यो नम्बर छैन भने यो नम्बरभन्दा अगाडिको नम्बर लेख्नुपर्छ। योभन्दा अगाडिको नम्बर सञ्चित बारम्बारता यानि कि सिएफ को कोलुममा कहाँनिर पर्छ भने 21मा पक्कै पनि पर्दैन भने 100% यो 35मा पर्छ, 35मै पर्छ। हाम्रो यो आएको मान, यो 26औं पद मान भनेको हाम्रो 35मा पर्छ। त्यसैले हाम्रो मध्यिकाको मान कति आउँछ? मध्यिका बराबर हाम्रो 35 आउँछ। यो हाम्रो एन्सर हुन्छ। ओके, सो केही कन्फ्युजन छ भने यसमा पनि तपाईले मलाई फिडब्याक दिनु, कमेन्ट गर्नु, म भन्छु। यो एकदम सजिलो छ, हामीले के पनि गर्नु पर्दैन। एउटा एक्सको लाइन लेख्नुपर्छ, एफको लाइन लेख्नुपर्छ र सिएफ निकाल्नुपर्छ। सिएफ कसरी निकाल्ने फेरि म रिभिजन गर्छु। सबभन्दा सुरुमा 2लाई जस्ताको त्यस्तै लेख्ने, सुरुको नम्बरलाई एज it is उतारिदिने, त्यसपछि त्यही नम्बरमा अर्को नम्बरलाई यसरी प्लस गर्नुहोस्। 2 प्लस 3 बराबर 5 हुन्छ, 5 प्लस 16 बराबर 21, 21 प्लस 14 बराबर 35, 35 प्लस 10 बराबर 45, 45 प्लस 1 बराबर 46। सो यति मात्रै हो, ठिक छ। Okay, let's start continuous series. मध्यिका है, अविच्छिन्न श्रेणीको लागि मध्यिका कसरी निकाल्ने? यसमा चाहिँ अलि डिफिकल्ट छ, अरूभन्दा गाह्रो त छैन तर अलि डिफ्रेन्ट छ भनौँ न, डिफ्रेन्ट छ। सो मध्यिका वर्ग, यसमा हामीले दुईवटा काम गर्नुपर्ने हुन्छ। अगाडिको भिडियोमा अथवा अगाडिको क्वेसनमा हामीले मध्यिका निकाल्दाखेरि हामीले n plus 1 by 2 औँ पद, 2 औँ आइटम भनेर हामीले सूत्र प्रयोग गर्थ्यौँ र त्यो सूत्र प्रयोग गरिसकेपछि आएको मानलाई हामीले डाइरेक्ट डाटाबाट आफ्नो एन्सर फाइन्ड आउट गर्थ्यौँ। ओके, तर यहाँ चाहिँ त्यस्तो छैन। हामीले सबभन्दा सुरुमा हामीले n by 2 औँ पद यो सूत्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ओके, जब हामीले यो सूत्र प्रयोग गरिसकेपछि फेरि अर्को खास स्पेसियल एमडी भनेर यो हाम्रो मध्यिकाको सूत्र स्पेसियल हामीले यो सूत्र युज गर्नुपर्छ, ठिक छ। यो सूत्र युज गरिसकेपछि हामीले हाम्रो लास्टमा हाम्रो फाइन्ड आउट एन्सर आउँछ। सो एमडी बराबर L plus n by 2 minus CF whole divided by F into I. Okay, यो भनेको के हो भने एमडी भनेको हामी मध्यिका भन्छौँ, मेडियन। यल भनेको मध्यिका रहेको वर्गको तल्लो सीमा भन्छन् यसलाई। अब यो के हो म अहिले बुझाउँछु एकछिनपछि। सिएफ भनेको मध्यिका वर्गभन्दा पहिला वर्गको सञ्चीय बारम्बारता भन्छन् यसलाई। त्यसै गरी एफ भनेको मध्यिका रहेको वर्गको बारम्बारता भन्छौँ। ओके, र आई भनेको वर्ग अन्तरालको आकार। ओके, अब यो भनेको के हुन् यसको बारेमा अलि यता म देखाउँछु तपाईँहरूले क्वेसनमा, ठिक छ। सो हामीसँग एउटा क्वेसन छ, दिएको तथ्याङ्कको मध्यिका निकाल्नुहोस्, find the median from the data. Okay, sorry, एउटा एक्सको लाइन छ, एउटा एफको लाइन छ। हामीले कन्टिन्युस श्रेणी, अविच्छिन्न श्रेणीको लागि यसको स्ट्रक्चर कस्तो हुन्छ भने यो टेबलमा यस्तो इन्टरभल दिएको हुन्छ। इन्टरभल 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, यसरी हाम्रो इन्टरभल दिएको छ भने, वर्गान्तर दिएको छ भने यसलाई हामी अविच्छिन्न श्रेणी भन्छौँ। ओके, र यो डाटामा यो सुरुको नम्बरलाई हामी यल भन्छौँ। यल भनेको वर्गान्तर पर्ने तल्लो सीमा। त्यसै गरी यसको लागि यो चाहिँ हाम्रो यल हुन्छ, यसको लागि यो यल हुन्छ, यसको लागि यो यल हुन्छ र यसको लागि यसलाई हामी यल भन्छौँ। ओके, र अघि हामीले आईको कुरा गर्दाखेरि यो आई भनेको यो नम्बर र यो नम्बरको बिचमा डिफ्रेन्स कति छ, फरक कति छ? 30 देखि 40मा जानका लागि 10 फरक छ नि, 10 फरक। त्यसै गरी 40मा 10 जोडेपछि 50 आउँछ, भन्नुको मतलब यसको र यसको नम्बरमा पनि 10को फरक छ। त्यसै गरी सबैमा इक्वल हुन्छ, सबैमा सेम डिफ्रेन्स हुन्छ। सो हाम्रो डिफ्रेन्स भनेको आईलाई हामी अन्तराल भन्छौँ, आई भनेको डिफ्रेन्स, फरक। ओके, सो अब हामी यसलाई सोलुसनतिर लागौँ र त्यसैमा हामीले अरू कुरो पनि सिकौँला, ठिक छ। सो सबभन्दा सुरुमा हामीले यहाँ सोलुसन गरौँ। सोलुसन, अब यो टेबललाई जस्ताको त्यस्तै हामीले यसरी लेख्नुपर्छ, ठिक छ। ओके, अब यो डाटालाई मैले एक्सको लाइनलाई यहाँ मैले यसरी लेखेँ, यो एफको लाइनलाई मैले यहाँ यसरी लेखेँ। ओके, अब हामीले सिएफ निकाल्नुपर्ने हुन्छ। सिएफ भनेको अघिकै हामीले डिस्क्रिट सिरिजमा जुन निकाल्यौँ नि, पहिला यसलाई जस्ताको त्यस्तै लेख्नुपर्छ। यहाँ 50को 50 हैन। अब 50मा 54 जोडेपछि कति हुन्छ? 104 हुन्छ। अब 104मा 85 जोडेपछि कति हुन्छ? 189 हुन्छ समथिङ। ओके, ठिक छ। त्यसपछि यसमा अझ 45 जोडेपछि कति हुन्छ? 234। 234मा 30 जोडेपछि 264। ओके, अब यसलाई सबैलाई सम गर्ने हो भने 264 नै आयो एन्सर, ठिक छ। अब यति भइसकेपछि अब हामी सूत्र प्रयोग गरौँ। सुरुमा हामीले पहिलावाला सूत्र युज गर्नुपर्छ, मध्यिका n by 2 item. Okay, अब n को मान कति छ? n को मान 264 छ। सो 264 डिभाइडेड बाई 2 is equals to कति आउँछ? 264 बाई 2 भनेको 132, 132 आइटम। अब यहाँ सुन्नुहोस्, यो 132 भनेको यो नम्बर हाम्रो सिएफमा हेर्नुपर्छ। सिएफको टेबलमा कहाँ पर्छ? जस्तै 50मा पक्कै पनि पर्दैन, 104 भन्दा अझ ठुलो नै छ, त्यसैले यो चाहिँ यसमा पर्छ हाम्रो, हो यसमा पर्छ। को हुनाले यो वाला लाइनलाई हामीले के हेर्नुपर्छ, यो वाला लाइनलाई हेर्नुहोस्। अब यो वाला लाइनलाई हामीले हेर्नुपर्ने हुन्छ। ओके, सो यो चाहिँ हाम्रो वर्गान्तर हुन्छ यसलाई। अब सुरुको यो नम्बर छ नि, यो नम्बर यो 50लाई हामी यल भन्छौँ, यल बराबर 50। ओके, र एफ बराबर, अब एफको लाइनमा हेर्नुपर्छ, एफको लाइनमा सिधै यहाँ हेर्नुपर्छ ई, यो हुन्छ हाम्रो एफ 85। र सिएफ बराबरमा एउटा कुरा के ध्यान दिनुहोस् भने सिएफ हाम्रो यसभित्र पर्छ, तर हाम्रो 132 छ, यहाँ चाहिँ 189 छ। त्यसैले यो ठुलो नम्बर भएको हुनाले यसलाई हामीले लिन पाउँदैनौँ, योभन्दा एक स्टेप माथिको नम्बर लिनुपर्छ। भनेको मतलब हामीले यो वाला नम्बरलाई लिनुपर्छ। यो याद गर्नुहोस् है, हामीले यो सूत्र निकालिसकेपछि 132 आउँछ नि, जुन नम्बर आए पनि यो नम्बरलाई यो सिएफको लाइनमा हेर्नुपर्छ। ओके, कहाँ पर्छ? जस्तै यो नम्बर हाम्रो ठ्याक्कै यो नम्बरमा पर्छ, किनकि यो नम्बरमा पर्दैन, योभन्दा ठुलो भएको हुनाले यो नम्बरमा पर्छ भने यो लाइनबाटै हामीले चाहिने कुरा निकाल्नुपर्छ। यल भनेको यसलाई यल भन्छौँ, एफ भनेको यो एफ हुने भयो, तर सिएफ भनेर हामी यसलाई मान्दैनौँ। सिएफ हाम्रो एक स्टेप माथिको नम्बरलाई हामीले सिएफ भनेर लेख्नुपर्छ। अब यो सबै, अनि आई भनेको मैले अघि नै भनिसकेको छु, आई भनेको यी वर्गान्तरको बिचमा भएको डिफ्रेन्सलाई हामी भन्छौँ। जस्तै 30 देखि 40 सम्मको 10को डिफ्रेन्समा सबै नम्बर 10को डिफ्रेन्समा छन् भने यहाँ 10 आउँछ। ओके, र अर्को यतिले पुग्छ। अब यति भइसकेपछि अब हामी फाइनलमा हाम्रो अर्को सूत्र युज गरौँ। ओके, सो अब सबैको मान राख्नुहोस्। यलको मान हामी अघि कति निकालेको थियौँ? ओके, यलको मान 50, एन बाई चाहिँ 32 निकालेछौँ। अनि सिएफको मान हामीले कति निकालेछौँ भने 104 भनेर हामीले एक ठाउँमा निकालेछौँ, ठिक छ। 85 र इन्टु I भनेको डिफ्रेन्स 10, ठिक छ। यो 50को 50 नै हुन्छ, प्लस अब 132बाट ल 28 भागा 85 इन्टु 10 हुन्छ। सो यसलाई क्यालकुलेसन गर्नुहोस् कति हुन्छ, 50को 50 प्लस यो चाहिँ हाम्रो 280 हुन्छ गुणन गरेपछि, अनि लास्टमा 85 हुन्छ, ठिक छ। अब 50 प्लस 53.29। सो यो हाम्रो फाइनल एन्सर हुन आउँछ। मध्यिकाको बारेमा तीनवटै किसिमका मध्यिका, व्यक्तिगत श्रेणीको लागि पनि हामीले सिक्यौँ, त्यसपछि हामीले खण्डित श्रेणीको लागि पनि मध्यिका निकाल्यौँ र लास्टमा हामीले अविच्छिन्न श्रेणीको पनि मध्यिका निकालिसकेछौँ। यसको सूत्र चाहिँ दुईवटा हुन्छ। सबभन्दा सुरुमा हामीले एन बाई टू औँ पदको मान निकाल्नुपर्छ। त्यति भइसकेपछि हामीले फाइनलमा L plus N by two minus F upon F into I भन्ने सूत्र निकाल्नुपर्छ र यो सूत्रबाट निकालिसकेको एन्सर नै हाम्रो फाइनल एन्सर हुन्छ। र यो चाहिँ हाम्रो लगभग लङ क्वेसनमा आउँछ है, लङ क्वेसनको लागि आउँछ, एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई ट्राई गर्नुहोला। सो thank you, आजको यो क्लास यति नै, अर्को भिडियोमा अर्को टपिकमा कुरा गरौँला। Bye bye.